अब साइकलको प्राइस चाहिँ 30,000मा किनेको, चारचोटि चेन्ज गर्दाखेरि 40,000 चाहिँ बनाउनलाई खर्च भयो। त्यसपछि फेरि नि पङ्चर भयो त्यहाँ।
बटुल्न खोज्दैछु मरेका सपनालाई।
Waking up today, giving thanks, hit a knee and pray. I go state to state, making plays for.
चल नमस्ते everyone, welcome back to my new vlog. It's me Ishan Gurung, EGVLOG vlog. तपाईँलाई स्वागत छ। पुरानो साइकलको याद आइदिरहेको ए मेरो पुरानो साइकलको हालत पङ्चर भएर यो साइकल चाहिँ लगभग मैले दुई वर्ष खेलाएँ होला। 2 वर्ष अलिक पुग्नु भएको भयो। 2 वर्षसम्ममा यो टायर मैले लगभग 4देखि 5 चोटि फेरेँ होला क्या। एकचोटि फेर्दाखेरि 10,000 लाग्ने कि, साइकलको टायरमा त 10,000 लाग्ने कि। अनि कस्तो रफ चलाउँछु भने मैले, अनि अब साथ दिनै छैन कि यस्तो खुड्का सुड्का त आँखै बन्द गरेर चलाउने कि, किनकि साइकल ठुलो थियो नि त, भक्ला भक्ला चढिदिने अनि हिरो भनेर भ्याक्ला भ्याक्ला चढेर चलाउने। त्यसपछि त अनि साइकल भाँच्ने। अब साइकलको प्राइस चाहिँ 30,000मा किनेको, चारचोटि चेन्ज गर्दाखेरि 40,000 चाहिँ बनाउनलाई खर्च भयो। त्यसपछि फेरि नि पङ्चर भयो त्यहाँ चाहिँ भयो भनेर अनि मैले थन्काइदिएको यो साइकल यतिकै छ। त्यसपछि अनि अर्को साथीबाट चाहिँ यो साइकल उपहार पाएको। योभन्दा अघिल्लो अर्को साइकल पनि थियो, फेरि त्यो साइकल नि फुटालेर अनि त्यो चाहिँ स्कुल मेसर त्यो साइकल चाहिँ क्वाँ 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 कराउँछ। अनि त्यो साइकल नि भएन भनेर अनि साथीलाई यसो हेल्प मागेको, अनि साथीले यो साइकल मलाई गिफ्ट दियो। मैले 4वटा रक्सी किनिदियो, 4वटा रक्सीको एउटा रक्सीको 300 पर्थ्यो, 4 तिया 1200को रक्सी किनिदियो। अनि यो फेरि टायर, यो टायर फेरि चेन्ज गरेको, यो टायर फेरि उसको पुरानो थियो अनि पङ्चर भएको भयो। मैले ल्याउनु साथै पङ्चर भयो किनकि फुट्न लागेको थियो क्या धेरै युज गरेर। त्यसपछि चाहिँ अनि फेरेपछि नयाँ फेरिदिउँ भनेर यो टायरै फेरेँ मैले। यो टायर फेर्दाखेरि चाहिँ 5,000 लाग्यो मलाई। अनि यो चेन्ज गऱ्यो। यो चेन्ज गर्नलाई कति 1,300 कि 1,500 कति लाग्यो। त्यसपछि अगाडिको ब्रेक 1,300मा चेन्ज गरेँ। लगभग यो साइकल बनाउनलाई नि मलाई 8,000 जति चाहिँ साइकल खर्च नै लाग्यो। 5 6 7 8,000, 8,000 प्लस रक्सीको 6 तिया 12 8 9,000। नयाँ साइकल आउने रहेछ साथी, 12,000 लाएर बनाएँ। म चाहिँ एकदम रफ चलाउँछु क्या साइकल, त्यही भएर। अनि मैले अघि त्यो भिडियोमा नि भनेकै थिएँ तपाईँहरूलाई चाहिँ म एकदम नयाँ नयाँ कुराहरू देखाउँछु जुन चिज नेपालमा मैले नदेखेको कुराहरू होइन। यदि तपाईँहरू जापानबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने लगभग तपाईँहरूलाई चाहिँ इया लाग्न सक्छ होइन, त्यही पनि गमन कुदासै भनेर चाहिँ नेपालबाट हेर्नुहुन्छ भने चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्न सक्छ यो कुराहरू, किनकि म आउँदाखेरि नेपालबाट आउँदाखेरि मलाई इन्ट्रेस्टिङ लाग्थ्यो। सो सुरुमा तपाईँहरूलाई म देखाउँछु यहाँको एकदम राम्रो किराना पसल। यसलाई चाहिँ भेन्डिङ मेसिन भन्छ। अनि यहाँ चाहिँ जुसहरू राखिदिएको हुन्छ अनि कफीहरू राखिदिएको हुन्छ। अब यो भित्र चाहिँ के हुन्छ, फ्रिज नै हो कि है, अब तातो नि हुन्छ चिसो नि हुन्छ कि। अब यहाँ चाहिँ यो माथिको चाहिँ यतिसम्म चाहिँ यो तातो भनेर लेखेको छ, यता फेरि चिसो लेखेको छ क्या। अब एउटै भाँडोमा कि अब यो फेरि चिसो भनेर लेखेको छ, यो फेरि तातो भनेर लेखेको छ है। अनि त्यही भएर अनि यो मेसिनै अब कस्तो कस्तो अमेजिङ टाइपको हुन्छ नि त अब हेर्दाखेरि त। अनि यस्तो खाले हुन्छ यहाँ चाहिँ। अनि यहाँ कफी झिक्नको लागि चाहिँ हामीले कसरी झिक्न सक्छ यहाँ कफी थाहा छ? यहाँ चाहिँ चट्ट पैसा हाल्ने ठाउँ राखिदिएको हुन्छ। यहाँ चाहिँ सिक्काहरू हाल्ने हो। अनि यहाँबाट चाहिँ नोट, यहाँ चाहिँ 1000 रुपियाँभन्दा माथिको चाहिँ बढी नोट चाहिँ यसले लिँदैन भनेर लेखेको हुन्छ। म्याक्सिमम् मेसिनहरूमा त्यही हुन्छ, 1000भन्दा बढी लिँदैन जस्तो लाग्थ्यो। लिँदैन नै हो 1000भन्दा बढी। सो मलाई चाहिँ जापान आएदेखि चाहिँ मलाई चाहिँ ओच्या भन्ने चाहिँ एकदम मन पर्न थालेको छ। यो सुरुमा खाँदाखेरि चाहिँ कस्तो नमिठो हुने, कस्तो मनै नपर्ने हामी नेपालीहरूलाई चाहिँ हुन्थ्यो। पछि खाँदै खाँदै गएँ, बानी लाउँदै गएपछि त एकदम मिठो लाग्न थाल्यो कि मलाई पनि त्यही भएको छ। त्यही भएर म चाहिँ म्याक्सिमम् प्रायः जसो ओच्या खाने गर्छु। त्यसले चाहिँ शरीरको लागि एकदम मिठो के भन्छ, मिठो स्वस्थ बनाउँछ। सो म चाहिँ एउटा ओच्या खान्छु। तपाईँलाई म हाल्ने तरिका पनि देखाउँछु ल। 100 रुपियाँको ढिक्का भयो, यसलाई सर्लक्क हालिसकेपछि खुटुक्क गर्छ। यस, त्यसपछि अनि बत्तीहरू बल्न थाल्छ। जस 100 रुपियाँमा मैले 100 रुपियाँ हालेँ, अब 100 रुपियाँसम्म आउनेलाई चाहिँ बत्ती बलेको हुन्छ कि यो चाहिँ 100 रुपियाँमा आउँछ भनेर। अब यो आए, ऐ कता गयो, यो आएन किनकि यसको प्राइस 130 रुपियाँ रहेछ, मैले 100 रुपियाँ मात्रै हालेको थियो।
अनि आएको चाहिँ यो बत्ती बलेको हुन्छ, अनि यो बत्तीमा ठिक्क फेरिएपछि अब यो खान मन लाग्यो मलाई, यो चाहिँ मनपर्छ मलाई, टक्क थिचेपछि टुक्क गर्छु ल आनन्दले। यसरी निकालेर खान सक्नुहुन्छ तपाईँहरू। ल ट्याक्कै अघि भिडियो गरेको थियो होइन, भित्र चाहिँ कस्तो हुन्छ नि यो मिसिनको यस्तो हुन्छ कि अहिले देखाएको मिसिन यस्तै हो होइन, भित्रपट्टि चाहिँ यस्तो हुँदो रहेछ। मैले चाहिँ एसी हुन्छ भने यस्तो खाले हुँदो रहेछ, एसी रे के अरे फ्रिज हुन्छ भने यस्तो खाले हुँदो रहेछ। यहाँ चाहिँ टक्क टक्क हालेर राखेको हुन्छ कि यस्तो टाइपको हुँदो रहेछ है। अहिले भर्खर माथि हेरेको अनि यो चाहिँ मुनिको कस्तो ठ्याक्क मिलेको है। केटाहरू यहाँ पो रहेछ हौ, कहाँ गयो भनेको त केटाहरू।
म ढल्छु, तिमीलाई पनि ढालिदिउँ क्या अब।
ल ल ल, यता आउनु यता आउनु
कपाल काट्ने मान्छे त यहाँ,
तिम्रो कपाल काट्ने त
कपाल काट्ने भनेर खोज्न गएको मान्छे त यहाँ पुरै। म त खाँदिनँ, भुँडीमा त केही पनि छिर्दैन हो।
यहाँ आउनु नि त।
कतिखेरबाट बसेको?
उहाँ चाहिँ
उ यहाँ गलबन्दी यहाँ खसेछ, कसको ट्रिपमा हो?
है बियरमा हो नि।
म त नमस्ते है।
सँगै काम गरेको छ। तपाईँको भिडियो हेर्नुहुन्छ अरे धेरै।
हो अलअलि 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 होला प्राय।
म हेरिरहेको हुन्छु। होइन धेरै।
म त रसी छोडेँ नि, जाँड रसी सबै छोडेको होइन।
आमामा
काममा जानु छ म, त्यही पनि मैले रसी होइन होइन होइन
यति दिन त के भयो
होइन काम
होइन कि होइन, म काममा जान्छ त्यही पनि मैले रसी खानु कहिले छोडेँ थाहा छ?
मलाई ढालेर
अनि त्यही ढालेबाट मैले खाएकै छैन। त्यो जुन त्यो हामी उतिमा खाएँ नि, के अरे केउतो घुमे आएपछि खाएर म ढलेँ नि, त्यसपछि त मैले रसी त छुवाएकै छैन।
अरे ज्ञानी बाबु किधर था रे?
लगभग एक महिना भइसक्यो म रसी नखाने भनेको।
अब कहिले खाने?
अब रसी नखाने छोडेको, रसी खान्न म, यो चाहिँ खाने।
अब छोडिसक्ने केटीले।
अब यो छोडेको नि होइन होइन नखाने कि म फेरि काममा जान्छ।
एउटा लिउँ न खाजा के मोमो
म त भात टन्न खाएर आयो भनेको कि, म भात खाएर ढलेको थिएँ सोल्टीलाई फोन गर्दाखेरि अघि नै अलि अगाडि नै भनेको चाहिँ म नखाइकन आउँथेँ भात।
अहिले यो खायो भने फेरि यता नि पाउन सक्छ नि, गाह्रो छ कि।
होइन होइन म छोडेको। ऊ त्यहाँ गिटार राखेको छ, गिटार दाइ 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 ऊ त्यो गिटार रेट दिउँ। यसो तार छ नि सोल्टी, यसो त कुन चाहिँ यही हो? तार त छैन त्यो, एउटा आँडै रहेछ। मेरो घरमा यस्तो छ के इलेक्ट्रिक हो कि क्या, भित्र त घटाघटै गरेको छ। म चाहिँ थोरै अब गिटार हान्छु
बजाउन दिन्छु भन न।
होइन, म थोरै हान्छु नि त, म थोरै हान्छु।
आफै आफै हान्छ।
त्यसपछि त मेरो साथीले एकदम दामी हानिहाल्छ नि गिटार त। ए कट कि भी कट के कट भन्छ, जी कट होइन? भाइ राम्रो गिटार दिनु न, त्यो भाडामा भएको हामी कस्तो मिठो बजाउँछौँ,
त्यो त कहाँ दिन्छ होला नि,
राम्रो बजाउँछौँ त हामी। दिनु न, भाँचिदिनु हामी। हजुर के भने
फुटालेर फेरि बनाएको रे क्या खर्च
हो नदिने भनेपछि
राम्रो न हौ।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको।
बजायो भने त्यही बसिरहेको। त्यो त्यही हो र, त्यो होइन अर्को गीत अर्कै हो।
त्यही त। ओके हामीले चाहिँ मिठो गीत हान्छौँ अब यहाँ। दाइ त्यो केही होइन, म चाहिँ सिक्छु सोल्टी टिप्स। हात कसरी राख्दो रहेछ,
माया गर्छु भन्ने मायालु के माया त्यो साँचो नै त्यो पुरा हुन्छ भनेको सपना
गिटार चाहिँ बजाउन आउनुपर्छ कि यार।
हुने हो कि होइन?
भुल्न खोज्दैछु मरेका।
यस्तो हो कि बजाउने मान्छेलाई गिटारको तारै नभए पनि बज्छ कि, त्यो हो क्या।
इन्स्ट्रुमेन्ट छ
बजाउन आउने मान्छेलाई त इलेक्ट्रोनिकै जोड्दैन नि बज्दैन कि अब होइन।
जस्तै हामी जस्तोलाई।
आउने मान्छेलाई अनि त्यही हो कि आउनेलाई एउटा तारै दुइटै नभए नि राम्रो बज्छ होइन, त्यही हो कि। त्यही भएर एउटा त्यसलाई चाहिँ के भन्छ अरे, सास के भन्छ, एउटा सङ्गिनीमा डुबेको मान्छेको एउटा उति हो कि, एउटा तारै नभए मात्रै राम्रो बज्छ। अब हामी पाँचवटै तारै भयो भने इलेक्ट्रोनिक भयो भने राम्रो हाल्दैन हाम्रो, त्यही हो। सिक्छु म, ट्राई गर्छु है।
Okay, you have to learn, okay?
अनि तर दाइहरूले चाहिँ हामीलाई राम्रो गिटार दिएन, एउटै तार नभएको भए पनि तर राम्रो बजेको थियो।
घरमा आउनु एक दिन बजाउनु।
घरमा छ होइन, घरमा आएर चाहिँ हामी दामी
यो लगेर बरु सिके नि भयो।
छ क्या। मेरो नि यस्तै एउटा तार नभएको छ, तर सिकेको मैले जी कट नि सिकेको, भी कट नि सिकेको, अर्को के के एफ कट नि सिकेको होइन। अनि सकिएन कि मैले, अनि अलिअलि चाहिँ आउँछ यसो टिङ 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 गर्नु। सो गाइज म चाहिँ घर सर आइसकेको छौँ है। घर आएर अब रातिको कति बज्यो, 12 बज्न आइसकेको छ। थोरै भिडियो एडिट गर्दै थियो, बाँकी नै छ। त्यसपछि अब सानो काम गर्नु बाँकी छ यहाँ, यसो अलिअलि काम त गर्नु पऱ्यो नि त। अब यहाँ अलिकति यो चाहिँ छुट्टै काम हो, पछि भन्नेछु म है, समय आएपछि। यहाँ अलिअलि यसो लेखसेख गर्नु छ, आधी लेखिसकेको छ, आधी बाँकी छ। यति लेखेर अनि थोरै भिडियो एडिट गरेर चाहिँ सुत्निनेछौँ। अनि लास्टमा के भन्न चाहन्छु भने thanks for watching video है। प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला, अनि कमेन्ट गर्नु होला के कस्तो लाग्यो है, प्रतिक्रिया दिनु होला। त्यही अनुसारले अगाडि बढ्ने मैले एउटा मौका पाउनेछ, त्यही भएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। See you guys, bye.